आज साउन 15 अर्थात् खीर खाने दिन। नेपालीहरूले आज खीर खाएर यो पर्व मनाउँदै नेपाल अतिकम विकसित मुलुकबाट विकासशील राष्ट्रमा स्तरोन्नति हुँदै वैदेशिक सहयोग घट्ने सांसदको चिन्ता, निश्चिन्त हुन प्रधानमन्त्रीको आग्रह। सरकारका मन्त्री हेरफेरबारे प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा बीचको वार्ता आज। को को फेरिँदैछन्, को को फेरिन सक्छन्, यसबारेको समाचार आजको समाचारमा हेर्नुहोस्। प्रधानमन्त्रीको भारत भ्रमणको चर्चासँगै सक्रिय बन्दैछ नेपाल भारत संयन्त्र। प्रधानमन्त्री भारत भ्रमणमा जानुअघि सर्वेक्षण अधिकारी सहितको बैठक, अगस्तमा नेपालमै बस्ने। प्रधानमन्त्री कार्यालयको रिपोर्ट, ओलीभन्दा प्रचण्ड खर्चालु, खर्चमा व्यापक कटौती, इन्धन खर्च 80% घट्यो। बागमती काङ्ग्रेस संसदीय दलको नेतामा इन्द्र बानिया निर्वाचित। बहादुर लामालाई हराएपछि इन्द्रको प्रतिक्रिया, हामी उहाँलाई मुख्यमन्त्रीबाट सहज रूपमा विदाई गर्छौं। संसदीय दलको नेतामा हारेपछि बहादुर लामाको प्रतिक्रिया, राजीनामा दिनुपर्ने आधार नै छैन, सबै संविधान अनुसार हुन्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईमाथि उठ्यो नैतिक प्रश्न, अब कसरी होला अनुसन्धान? आजको समाचारमा हेर्नुहोस्। राष्ट्रिय प्रजातन्त्र पार्टीमा गुटगत टक्कर, विवेकशील साझाबाट राप्रपामा समाहित भएको रविन्द्र मिश्र नेतृत्वको समूह समेत लिङ्गदेनसँग असन्तुष्ट। कुर्सीको शक्तिले नभएपछि सडकमा आउन बाध्य भएको खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाका मेयर तीर्थराज भट्टराईको प्रतिक्रिया, सिंहदरबारलाई झकझक्याउन माइती घरमा आमरण अनसन बसेको भनाई। भिजिट भिसा प्रकरणमा न्यायिक छानबिन नबनेसम्म राष्ट्रिय स्वतन्त्र पार्टीको विरोध जारी रहने। संसदीय दलको बैठकले विभिन्न विधेयकमा पार्टीको सहभागिता र सक्रियता बढाउने गर्यो निर्णय। वर्तमान सरकार भ्रष्टाचार नियन्त्रणको पर्याय भएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। केही भ्रष्टाचारीलाई कारवाही गरेकै आधारमा भ्रष्टाचार मौलायो भन्ने प्रचार गरिएको प्रति आपत्ति। सर्लाहीको भरततालमा युवतीको शव फेला, घर भत्किँदा आँगनमा खेलिरहेका बालकको मृत्यु। नेप्से 47 अङ्कले घट्दा विकास बैंक र फाइनान्स समूह 3% भन्दा धेरैले ओह्रालो लाग्यो। 16 अर्ब 44 करोड रुपियाँ बराबरको कारोबार। अस्ट्रेलियामा निर्मित पहिलो रकेट 14 सेकेन्डको उडानपछि दुर्घटनाग्रस्त। 10 दिनभित्र युक्रेनी युद्ध अन्त्य गर्न रुसलाई अमेरिकाको चेतावनी। र रुसको पूर्वी क्षेत्रमा 8.8 म्याग्निच्युडको शक्तिशाली भूकम्प, सुनामीको चेतावनी। सुनामीको चेतावनीपछि जापानको आणविक प्लान्टका कामदारलाई सुरक्षित ठाउँमा सारियो। दर्शक महानुभाव नमस्कार। हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुमन अधिकारी। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्ने पर्ने महत्त्वपूर्ण खबरहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मिहिनेतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। आज साउने 15 अर्थात् खीर खाने दिन सम्बन्धी प्रसङ्गबाट। आज साउन 15 अर्थात् खीर खाने दिन। नेपाली समुदायमा आज खीर खाएर यो पर्व मनाइँदैछ। असार 15मा दहीचोरा भोजन गर्दै रोपाइँ गरेका रोपार तथा सहयोगीहरूले असारको व्यस्तताबाट केही राहत मिलेपछि साउन 15मा खीर खाने प्रचलन छ। वर्षाको झरीमा भिजेको शरीरलाई निरोगी बनाउन तथा ऊर्जामय राख्न खीर खाने गरिएको इतिहासविद बताउँछन्। परापूर्वकालदेखि नै पुर्खाहरूले मौसमअनुसार श्रम र मानव स्वास्थ्यलाई सन्तुलनमा राख्न यस प्रकारको भोजनलाई चलन चल्तीमा ल्याएका हुन्। परम्परा अनुसार अक्षय तृतीयाका दिन जौको सातु र सर्बत खाने, कार्तिक महिनामा पर्ने हरिबोधनी एकादशीका दिन पिँडालु र सकरखण्ड खाने, माघको 15 गते मालपुवा खाने र हरितालिकाको तीजको पञ्चमीमा कर्कलाको गाभा खाने, जनी पूर्णिमाका दिन नौथरी गेडागुडी मिसाएको क्वाटी खाने चलन छ। त्यस्तै मङ्सिर पूर्णिमामा यसरी खाने चलन नेवार समुदायमा छ। आज साउन 15 खीर खाने दिनको तपाईँ सम्पूर्णलाई शुभकामना। आगामी वर्ष सन् 2026मा नेपाल अतिकम विकसित मुलुकबाट स्तरोन्नति हुँदैछ। विकासशील राष्ट्रमा स्तरोन्नति भएपछि नेपालका सामु के कस्ता सम्भावनाको ढोका खोल्नेछन् र के कस्ता चुनौती रहन्छन्, यो विषयमा बुधबार राष्ट्रिय सभामा बहस भयो। बहसमा सहभागी अधिकांश सांसदले नेपालका सामु रहेका चुनौतीहरू केलाएर आवश्यक नीति अवलम्बन गर्न सरकारलाई सुझाव समेत दिए। अधिकम मुलुकबाट विकासशील राष्ट्रमा स्तरोन्नति हुनका निम्ति तीनवटा मापदण्ड पूरा गर्नुपर्छ। पहिलो हुन्छ मानव सम्पत्ति सूचाङ्क, आर्थिक तथा वातावरणीय जोखिम सूचाङ्क दोस्रो हो र प्रति व्यक्ति कुल राष्ट्रिय आय तेस्रोमा पर्छ। यी तीनवटा मापदण्डमध्ये कम्तीमा दुईवटा मापदण्ड पूरा गरेपछि स्तरोन्नति हुने योग्यता पुग्छ।
त्यसमध्ये पहिलो र दोस्रो मापदण्ड नेपालले सन् 2015, 18 र 21मा संयुक्त राष्ट्रसङ्घले गरेको भएका तीनवटा मूल्याङ्कनमा नेपालले पूरा गरिसकेको छ। त्यसका आधारमा नेपाल स्तरोन्नति हुने निर्णय संयुक्त राष्ट्रसङ्घले सन् 2021मा गरेको हो। पछिल्लो तथ्याङ्क अनुसार नेपालले दोस्रो मापदण्ड पनि पूरा गरिसकेको छ। 2021मै नेपाल स्तरोन्नति हुने निर्णय भएको भए पनि तयारीका लागि नेपाललाई 5 वर्षको समय दिएको थियो। नेपालसँगै स्तरोन्नति भएका बङ्गलादेश र लाओसले पनि 5 वर्षको तयारी समय पाएका छन्। त्यसअनुसार नेपाल आगामी 2026मा औपचारिक रूपले स्तरोन्नति हुनेछ। यी प्राविधिक विषयहरूका बारेमा नेकपा एकीकृत समाजवादीकी सांसद मदन कुमारी शाह गरिमाले संसदमा बताउनु भएको थियो। नेपाली काङ्ग्रेसका सांसद कृष्णप्रसाद पौडेल विकासशील राष्ट्रमा स्तरोन्नति हुँदै गर्दा नेपालमा पर्ने असरको सूची लामै रहेको बताउनुहुन्छ। उहाँका अनुसार मुख्यतः चारवटा क्षेत्रमा असर पर्ने देखिन्छ। पहिलो, विकासशील देशबाट पाउँदै आएको भन्सार तथा कोटारहित बजारको पहुँचेको सुविधाको उपलब्ध हुँदैन। परिणाममा युरोपियन युनियन, चीन, जापान, क्यानाडा, अस्ट्रेलिया र दक्षिण कोरियाबाट नेपालबाट निर्यात हुने तयारी पोसाक, टेक्सटाइल, कार्पेट, अत्तर तथा कस्मेटिक वस्तु, छाला तथा छालाजन्य वस्तु आयात लगायत धातुका वस्तु निर्यातमा असर पर्नेछ। दोस्रो, विकास साझेदारहरूले प्रवाह गर्ने ऋणको लागत बढ्नेछ। तेस्रो, अति कम विकसित देशमा समर्पित कोषका स्रोतहरूमा न्यून पहुँच हुनेछ र चौथो, वैदेशिक अनुदान प्राप्तिमा कमी हुनेछ। यी चुनौतीहरू प्रस्तुत गर्दै सांसद पौडेल मुलुकले आवश्यक नीति अवलम्बन गर्नुपर्ने सुझाउनुहुन्छ। नेपाल डब्ल्युटिओको सदस्य भइसकेको छ। यसकारण डब्ल्युटिओबाट प्राप्त गरेको सुविधाबारे गहन अध्ययन गरेर सुविधा कटौती नहुनका लागि पहल लिनुपर्ने देखिन्छ, सरकारलाई उहाँको सुझाव छ। नेकपा माओवादी केन्द्रका सांसद विष्णु बहादुर विश्वकर्मा काङ्ग्रेस सांसद पौडेलले भनेका भन्दा थप चुनौतीहरू पनि रहेको बताउनुहुन्छ। अतिकम मुलुकबाट विकासशील राष्ट्रमा स्तरोन्नति भएपछि नेपालको अन्तर्राष्ट्रिय व्यापारमा 10% अवसर कटौती हुने दावी उहाँले गर्नुभयो। तर विश्व व्यापार सङ्गठनले गरेको एक अध्ययनले स्तरोन्नतिपछि नेपालले बढीमा 4% निर्यात गुमाउन सक्नेछ। स्वास्थ्य र शिक्षाको क्षेत्रमा प्राप्त हुने सहुलियत कम हुने विश्वकर्माको दावी छ। नेपालीले पाउँदै आएका भ्रमण, तालिम, स्वास्थ्य, शिक्षा, निशुल्क छात्रवृत्ति आदि कटौती हुनेछ। सांसद विश्वकर्माले भन्नुभयो, निर्यातमा भन्सार बढ्नेछ र नेपालको रोजगारीको अवसर पनि गुम्नेछ, महँगी बन्नेछ, गरिबी र असमानता बढ्ने देखिन्छ। प्रभाव कम गर्न के गर्ने त? सांसद विश्वकर्माको जवाफमा व्यापार र श्रमका क्षेत्रमा समय सापेक्ष रणनीति तय गर्नुपर्छ। उद्योग र व्यापारका लागि लगानी मैत्री वातावरण सिर्जना गर्नुपर्छ। अधिकम मुलुकबाट विकासशील राष्ट्रमा स्तरोन्नति हुनु गर्वको विषय भएको राष्ट्रपतिबाट मनोनित सांसद डाक्टर अन्जन शाक्यले बताउनुहुन्छ। उहाँ भन्नुहुन्छ, यो प्राविधिक विषय मात्र होइन, यो अन्तर्राष्ट्रिय स्तरमा प्राप्त हुने गौरव समेत हो। केही सुविधा कटौती हुने, व्यापारमा चुनौती थपिने र अन्तर्राष्ट्रिय सहयोग घट्न सक्ने विषयसँग अवसर पनि सँगै रहेको उहाँको भनाइ छ। उहाँ भन्नुहुन्छ, अब हामीले परनिर्भरताको अध्ययन अन्त्य गर्दै आत्मनिर्भरताको नयाँ बिहानीतर्फ लम्काउनुपर्छ। अबको हाम्रो बाटो अनुदानमा होइन, उत्पादनमा केन्द्रित हुनुपर्छ। स्तरोन्नतिका सकारात्मक र नकारात्मक पक्षबारे राष्ट्रिय सभा सदस्यहरूको बहस सुनेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले निराशा नहुन सुझाउनुभयो। बरु सरकारले एलडिसी ग्रेजुएसन भएपछिको चुनौती सामना गर्न आवश्यक रणनीति तय गरिसकेको जानकारी समेत गराउनुभयो। प्रधानमन्त्री ओलीका अनुसार 6वटा रणनीति तय भएर कार्यान्वयनमा गइसकेका छन्। उहाँले भन्नुभयो, मेरो अध्यक्षतामा उच्चस्तरीय निर्देशन समिति, राष्ट्रिय योजना आयोगको उपाध्यक्षको अध्यक्षतामा कार्यान्वयन तथा समन्वय समिति, सचिवको अध्यक्षतामा सङ्घीय मूल्याङ्कन समिति र मुख्यमन्त्रीको अध्यक्षतामा प्रदेश स्तरीय कार्यान्वयन समिति गठन गरी 6वटा रणनीतिहरू कार्यान्वयनमा गइरहेका छन्। यसतर्फ निश्चित हुन प्रधानमन्त्रीले आग्रह समेत गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो चौथो कार्यकालको पहिलो वर्ष सकिँदै गर्दा मन्त्री परिषद उल्लेख्य हेरफेर गर्न चाहनु भएको छ, जुन प्रमुख सत्ता साझेदार नेपाली काङ्ग्रेसको अनिच्छाका कारण सम्भव हुन सकिरहेको छैन। औसतभन्दा कमजोर कार्य समाधान भएका मन्त्री पहिचान गरेर हेरफेरको तयारी गरिरहनुभएका प्रधानमन्त्री ओलीले यसबीचमा तिनको सूचीसहित काङ्ग्रेससँग केही चरण कुराकानी गरिसक्नु भएको छ। तर आफ्नो दलको केन्द्रीय कार्यसमिति बैठकबाट ओली सरकारको पहिलो वर्षको समीक्षा गरेको काङ्ग्रेसले अहिले पठाएका मन्त्रीहरूलाई कायम राख्ने निर्णय गरेपछि उहाँ पछि हट्नु भएको थियो। प्रधानमन्त्री तथा एमाले अध्यक्ष ओलीले आफ्नै दलका कतिपय मन्त्रीसहित काङ्ग्रेस र लोसपाका मन्त्रीहरू हेरफेरको मनस्थिति बनाइसकेको स्पष्ट छ। यसैबीचका एजेन्डासहित उहाँले आज नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग भेटवार्ता गर्दै हुनुहुन्छ। उच्च सरकारी स्रोतका अनुसार देउवासँग ओलीले केन्द्रीय कार्यसमितिको निर्णय पुनर्विचार गर्दै सरकारको कार्यक्षमता वृद्धिमा सघाउन आग्रह गर्नुहुनेछ। मन्त्री फेर्ने योजना काङ्ग्रेसको निर्णयसँग पनि सम्बन्धित छ। त्यसैले प्रधानमन्त्रीज्यूले आफैले फाइनल कुरा गर्दै हुनुहुन्छ। प्रधानमन्त्री निकट स्रोतले भन्यो, आज देउवासँग बैठक हुन्छ। काङ्ग्रेसले नाम दियो भने ठिकै छ, दिएन भने पनि केही दिनभित्र मन्त्री परिषदमा आवश्यक हेरफेर हुनेछ। मन्त्री फेर्नका लागि देउवासँग आज बैठक गर्न लाग्नुभएका ओलीले चार कारणलाई हेरफेरका आधार बनाउनु भएको छ। औसतभन्दा कमजोर कार्य सम्पादन, विवादमा श्रृङ्खला, सत्ता साझेदारका सरोकार अनि आफ्नै दलभित्र पछिल्ला दिनमा देखिएको गुटगत चलखेल। ओलीले निकटस्थसँग कार्यक्षमतामा कमजोर देखिने मन्त्रीहरूमध्ये काङ्ग्रेसका समेत भएको भन्दै तिनलाई बिदा गर्दा काङ्ग्रेस स्वयंलाई समेत राम्रो हुन सक्ने तर्क गरिरहेका छन्। देउवा आगामी पार्टी महाधिवेशन केन्द्रित समीकरणको सन्तुलनलाई ख्याल राख्दै सरकारी अवसरमा सानातिना सम्झौता गर्न खोजिरहनु भएको छैन, जुन शैली ओलीलाई निको लागिरहेको छैन। उच्च स्रोतका अनुसार ओलीले अर्थमन्त्री विष्णु पौडेल, सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ, गृहमन्त्री रमेश लेखक, परराष्ट्र मन्त्री डाक्टर अर्जुन राणा देउवा लगायत केही मन्त्री यथावत राख्नुहुनेछ। केही मन्त्रीहरूको मन्त्रालय अदलबदल हुन सक्ने सम्भावना पनि रहेको जानकारी प्राप्त छ। उप प्रधानमन्त्री तथा शहरी विकास मन्त्री प्रकाशमान सिंहको कार्यक्षमताका बारेमा प्रधानमन्त्री ओली असन्तुष्ट देखिए पनि काङ्ग्रेसभित्रको आन्तरिक गुट समीकरणका कारण उहाँ निर्णयमा पुग्न सकिरहनु भएको छैन। यद्यपि देउवासँग उहाँले यसबारे प्रस्ताव भने लैजानुहुनेछ। तर एमालेका तर्फबाट मन्त्री बनेकाहरूबारे ओली ठूलो दायित्वमा हुनुहुन्न। खास गरी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सम्भावित आगमनको सङ्केतसँगै पार्टीभित्र टक्राएको शक्ति सङ्घर्ष थप विराम लगाउनका लागि ओलीले केही मन्त्रीलाई रेड जोनमा राखेको एमाले स्रोत बताउँछ। भण्डारी निकट मानिएका ती मन्त्री को हुन् भन्नेबारे बालुटारले खुलाउन चाहेन। यस हेरफेरको पूर्व तयारीका क्रममा रक्षा मन्त्री मानवीर राईले पाएको अवसर पनि एक वर्षमा विराम लाग्ने देखिएको छ। उक्त मन्त्रालय ओली आफैले राख्ने समेत स्रोत बताउँछ। लोकसभा अध्यक्ष महन्त ठाकुरले प्रधानमन्त्री ओलीलाई आफ्नो तर्फबाट श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री बनेका शरद सिंह भण्डारी हटाउन लिखित पत्र नै दिइसकेका छन्। प्रधानमन्त्री ओलीले प्राप्त गरेको पत्रमा अब बन्ने मन्त्रीमा सर्वेन्द्रनाथ शुक्लाको नाम छ। लोकसभा स्रोतले पनि आफ्नो तर्फबाट केही दिनअघि चिठी प्रधानमन्त्री कहाँ गइसकेको पुष्टि गरेको छ। पोखराको जग्गा विवाद अनि घुसकाण्डसँगै विवादमा आउनुभएका भूमि व्यवस्था सहकारी तथा गरिब निर्माण मन्त्री बलराम अधिकारी हटाउन प्रधानमन्त्री ओलीलाई यही मन्त्री परिषदले हेरफेरको मौकामा सहज पार्नेछ। केही विवादसहित आन्तरिक प्रश्न झेलिरहेका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी समेत फेरिन सक्ने प्रधानमन्त्री निकट स्रोतले बताएको छ। यसअघिको घुसकाण्डमा जोडिनुभएका संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको ठाउँमा प्रधानमन्त्री ओलीले एमालेकै भगवती न्यौपानेलाई मन्त्री बनाइसक्नु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणको चर्चा सुरु भएसँगै दुई देशबीच रहेका संयन्त्र सक्रिय हुन थालेका छन्। भारत भ्रमणको चर्चा सुरु हुने बित्तिकै 9 वर्षदेखि बस्न नसकेको गृह सचिव स्तरीय संयन्त्रको बैठक गत साता भारतको राजधानी दिल्लीमा बसेको थियो। सन् 2016 यता यसको बैठक बस्न सकेको थिएन। बैठकले विभिन्न महत्त्वपूर्ण निर्णयहरू गरेको बताइएको छ। त्यस्तै साउन 12-13 गते नेपाल भारत सीमा कार्यदलको बैठक बस्यो। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी पहिलोपटक नेपाल भ्रमणमा आउनुभएका बेला सन् 2014मा गठन गरेको उक्त कार्यदलको बैठक 6 वर्षपछि बसेको हो, जबकि हरेक 2-2 वर्षमा यस्तो बैठक बस्नुपर्ने थियो। प्रधानमन्त्री भारत भ्रमणमा जानुअघि सर्वेक्षण अधिकारी सहितको अर्को बैठक अगस्तमा नेपालमा बस्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। ओलीको भ्रमण अघि बसेको यी महत्त्वपूर्ण दुईवटा बैठकलाई कूटनीतिक क्षेत्रमा चासोपूर्वक हेरिएको छ। यी दुईवटा बैठकमा सीमा क्षेत्र र सीमा सुरक्षाको विषयमा छलफल भएको थियो, जुन दुई देशको सबैभन्दा चासोको विषय हो। नेपालको लिम्पियाधुरा, कालापानी र लिम्पुलेकलाई समेटेर नयाँ नक्सा जारी भएको थियो। यसप्रति भारत निको मानेको थिएन। यही विषय दुई देशबीच अझै विवादको रूपमा रहँदै आएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यदलले आफ्नो खर्चमा व्यापक कटौती गरेको छ। आर्थिक वर्ष 81-82मा उक्त कार्यदलले कुल खर्च झन्डै 33% घटाउन सफल भएको हो। अघिल्लो आर्थिक वर्षमा प्रधानमन्त्री कार्यालय तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा थियो। असार अन्तिम साता सरकार परिवर्तन भएर केपी शर्मा ओली प्रधानमन्त्री नियुक्ति भएपछि यो कमान्ड ओली नेतृत्वमा आएको थियो। दुई प्रधानमन्त्रीको नेतृत्वमा रहेको उक्त कार्यदलको खर्चको तुलना गर्दा प्रचण्ड खर्चालु देखिनु भएको छ। आर्थिक वर्ष 81-82मा कार्यालयले 41 अर्ब 47 करोड रुपियाँ खर्च गरेको छ, जबकि अघिल्लो आर्थिक वर्षमा यस्तो खर्च 62 अर्ब 13 करोड रुपियाँ रहेको थियो। कार्यालयले गरेको खर्च कटौतीमध्ये इन्धनमा 79.70% खर्च कटौती भएको छ। गत वर्ष इन्धनमा 73,81,000 रुपियाँ खर्च गरेको कार्यालयले यो वर्ष 14,98,000 रुपियाँ खर्च गरेको हो। दोस्रो खर्च कटौती मसलन्दा तथा कार्यालय सामग्रीमा रहेको छ। सो शीर्षकमा अघिल्लो वर्ष 51 लाख रुपियाँ खर्च भएकोमा यो वर्ष 14,36,000 रुपियाँ खर्च भएको देखिएको छ। यो 71.84% को कटौती हो। त्यस्तै पारिश्रमिकमा 31.49% खर्च सुतुवाई भएको छ। अघिल्लो वर्ष 2 करोड 40 लाख रुपियाँ खर्च कटौती भएकोमा यो वर्ष खर्च 1 करोड 64 लाख रुपियाँमा सीमित भएको छ। त्यस्तै सञ्चार महसुलमा 24.05%ले गिरावट आएको छ। गत वर्ष यस शीर्षकमा 79,000 रुपियाँ खर्च भएकोमा यो वर्ष 60,000 रुपियाँ खर्च भएको कार्यालयले जनाएको छ। विविध खर्च अन्तर्गत अघिल्लो आर्थिक वर्षमा 1 करोड 69 लाख रुपियाँ खर्च भएकोमा आर्थिक वर्ष 81-82मा 1 करोड 24 लाख रुपियाँ खर्च भएको छ। दुई शीर्षकमा भने कार्यालयको खर्च बढेको छ। अनुगमन तथा मूल्याङ्कन शीर्षकमा अघिल्लो वर्ष 21,95,000 रुपियाँ खर्च भएकोमा समीक्षा वर्षमा बढेर 33,52,000 रुपियाँ पुगेको छ, जुन 52.73% बढी हो। पोसाक खर्चमा 4,88,000 रुपियाँबाट बढेर यो वर्ष 5,39,000 रुपियाँ पुगेको छ। नेपाली काङ्ग्रेसको बागमती प्रदेशसभा संसदीय दलको नेतामा इन्द्र बानिया निर्वाचित हुनुभएको छ। बुधबार हेटौँडामा भएको निर्वाचनमा कुल 37 मत खसेकोमा बानियाले 22 र उनका प्रतिस्पर्धी बहादुर सिंह लामाले 14 मत प्राप्त गर्नुभयो। एक मत भने बदर भएको छ। बागमती प्रदेशसभामा काङ्ग्रेसका 37 सांसद छन्। संसदीय दलको बहुमत संख्या अर्थात् 22 मतसहित बानिया दलको नेता चुनिनु भएको हो। यसअघि बानियाकै अगुवाईमा संसदीय दलका तत्कालीन नेता लामा विरुद्ध अविश्वास प्रस्ताव दर्ता गरिएको थियो। उक्त प्रस्ताव संसदीय दलको बहुमत अर्थात् 22 मतले पारित गरेको थियो। रिक्त संसदीय दलको नेता पदका लागि बुधबार निर्वाचन।
गरिएको हो। संसदीय दलको नेतामा बानिया र लामा यही कार्यकालमा दोस्रो पटक आपसमा भिड्नु भएको हो। 2079मा बानियालाई नै पराजित गर्दै संसदीय दलको नेतामा लामा निर्वाचित हुनुभएको थियो। संसदीय दलको नेतामा निर्वाचित बानिया काङ्ग्रेसको बागमती प्रदेश सभापति समेत हुनुहुन्छ। यस्तै नेपाली काङ्ग्रेस बागमती प्रदेशको संसदीय दलको नेता इन्द्रबहादुर बानिया बहादुर सिंह लामाले मुख्यमन्त्री पदबाट राजीनामा दिनुपर्ने बताउनु भएको छ। संसदीय दलको नेतामा निर्वाचित भएसँगै बुधबार हेटौँडामा सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै उहाँले संसदीय दलको नेता रहेको लामालाई अब मुख्यमन्त्रीबाट सहज रूपमा विदाई गरिने बताउनुभयो। लोकतन्त्रमा आन्तरिक तथा बाह्य सङ्घर्षहरू स्वाभाविक हुन्छन्। दलभित्रको आन्तरिक प्रतिस्पर्धा र दलहरूबीचको बाह्य प्रतिस्पर्धाबीच कहिलेकाहीँ मेलमिलाप पनि हुन्छ र यही लोकतन्त्रको सुन्दर पक्ष हो। लोकतान्त्रिक प्रणालीमा जब कुनै दलका नेताले प्रभावकारी रूपमा कार्य सम्पादन गर्न सक्दैनन् तब पार्टी कमजोर नहोस् भन्ने सचेतले नेतृत्व परिवर्तनको आवश्यकता पर्छ। यो कुरा एकदलीय तानाशाही र निरङ्कुश व्यवस्थामा सम्भव हुँदैन। हाम्रो प्रजातान्त्रिक, गणतान्त्रिक, सङ्घीय र समावेशी प्रणालीको विशेषता यही नै हो। यही नेतृत्व परिवर्तन लोकतान्त्रिक तरिकाले हुन सक्छ, सांसद इन्द्रबहादुर बानियाले भन्नुभयो। त्यस्तै बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले आफूले पदबाट राजीनामा नदिने स्पष्ट पार्नु भएको छ। संसदीय दलको नेता पदको निर्वाचनमा इन्द्र बानियासँग पराजित भएसँगै लामाले आफूले राजीनामा दिनुपर्ने कुनै आधार नभएको बताउनु भएको हो। उहाँले संविधानभन्दा बाहिर कोही पनि ठुलो नहुने पनि बताउनुभयो। उहाँले भन्नुभयो, मैले राजीनामा दिनुपर्ने आधार नै छैन, सबै संविधान अनुसार नै हुन्छ। संविधानभन्दा बाहिर कोही पनि ठुलो हुन सक्दैन। मुख्यमन्त्री पदबाट राजीनामा दिनुहुन्छ कि दिनुहुन्न भन्ने सञ्चारकर्मीको प्रश्नमा राजीनामा दिनुपर्ने कुनै कारण छैन, किन राजीनामा दिनुपर्छ, कुनै आधार छैन। हामी संविधान अनुसार चल्छौँ, संविधानले जे व्यवस्था गरेको छ त्यसअनुसार अघि बढ्छौँ, लामाले भन्नुभयो। त्यस्तै सत्ता साझेदार दल एमाले त भर्खरै संसदीय दलको निर्णयअनुसार काङ्ग्रेसबाट जुन निर्णय आउँछ वा निर्वाचनबाट जे नतिजा आउँछ त्यसलाई नै मान्ने भनेको छ नि भन्ने प्रश्नमा निर्वाचनको कुरा गर्दा संविधानको कुरा आउँछ। संविधानको धारा 168(2) अनुसार बनेको सरकार हो यो। त्यसअनुसार सरकार गठन गर्दा दलको नेता हुनैपर्छ भन्ने छैन। त्यसैले यो सरकारलाई 2 वर्षसम्म अविश्वास प्रस्ताव ल्याउन मिल्दैन। संविधानले थिर सरकारको व्यवस्था गरेको छ। एकचोटि अविश्वास प्रस्ताव दर्ता भयो भने अर्कोपटक फेरि 1 वर्ष कुर्नुपर्ने प्रावधान छ। त्यसैले संविधानले थिर सरकारको लागि छुट्टै व्यवस्था गरेको हो, जुन सबैले पालना गर्नुपर्छ, लामाले भन्नुभयो। विशेष अदालतले वाइडबडी विमान प्रकरणमा न्यायिक टिप्पणी उठाएसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राई नैतिक सङ्कटमा पर्नु भएको छ। वाइडबडी विमान खरिद प्रकरणमा आयोगले गरेको अनुसन्धान र मुद्दा अभियोजन चयनमुखी भएको भन्दै विशेष अदालतले न्यायिक टिप्पणी उठाएसँगै यो विषय अब अख्तियार प्रमुख राईको नैतिकतासँग गाँसिएको छ। यसअघि पनि पूर्व प्रमुख लोकमान सिंह कार्कीको विषयमा यस्तै नैतिकताको विषयमा त्यतिबेला कार्कीले नैतिकताको आधारमा पद छान्न नमान्दा सर्वोच्च अदालतमा योग्यताको विषयलाई लिएर मुद्दा पर्यो। सर्वोच्च अदालतले पदमुक्त गर्ने फैसला गरेपछि कार्कीको बहिर्गमन भएको थियो। अहिले अख्तियारकै प्रमुख आयुक्तको विषयमा विशेष अदालतले न्यायिक टिप्पणी गर्दा पनि अब कस्तो प्रक्रिया अघि बढ्ला भन्ने अन्यल छ। प्रमुख आयुक्त राईले नैतिकताको आधारमा राजीनामा दिनुहुन्छ कि भन्ने सम्भावना पनि क्षीण हुँदै गएको छ। अदालतले भ्रष्टाचारको अनुसन्धान गर्ने र निर्णय गरेर अभियोजन गर्ने प्रमुख आयुक्त राईमाथि प्रश्न उठाउँदा पनि राजीनामा नदिएपछि छानबिनको माग गर्दै युवराज पौडेल सफलले गत आइतबार आयोगमा उजुरी दिनुभएको थियो। सफलको उजुरीमा वाइटबडी जहाज घोटाला, नेपाल आयल निगम जग्गा घोटाला, नक्कली भुटानी शरणार्थी प्रकरण लगायतका मुछिएका अख्तियार प्रमुख आयुक्त प्रेमकुमार राईमाथि छानबिन गरी कारवाही गरी पाउँ भनिएको छ। सफलको उजुरीमा वाइटबडी जहाज घोटाला, नेपाल आयल निगम जग्गा घोटाला, नक्कली भुटानी शरणार्थी प्रकरण लगायतमा मुछियाका अख्तियारका प्रमुख आयुक्त प्रेमकुमार राईमाथि छानबिन गरी कारवाही गरी पाउँ भनी भनिएको छ। प्रमुख आयुक्तको विषयमा छानबिनको माग गर्दै अख्तियारमै उजुरी परेसँगै राई झनै नैतिक सङ्कटमा पर्नु भएको छ। आयोगमा उजुरी परेपछि सामान्यतया अब अन्य आयुक्तहरू सामेल भएर छानबिन प्रक्रिया अगाडि बढाउनु पर्ने हुन्छ। अधिवक्ता ओमप्रकाश अर्यालले भन्नुभयो, त्यस्तो अवस्थामा प्रमुख आयुक्तले राजीनामा दिएर छानबिनमा सघाउनुपर्छ। पूर्व पञ्चहरूको बाहुल्यतामा रहेको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपामा पछिल्लो समय गुटगत टक्करको स्थिति देखिएको छ। पार्टी अध्यक्ष राजेन्द्र लिग्देलले आफ्नो आलोचक समूहका नेताहरूलाई चिनाउने गरी जिम्मेवारी खोज्ने सहितको निर्णय लिएपछि विवाद झनै बढेको हो। यस्तै तत्कालीन विवेकशील साझाबाट राप्रपामा सामित भएको रविन्द्र मिश्र नेतृत्वको समूह समेत लिग्देनसँग असन्तुष्ट बनेको छ। करिब 3 वर्ष अगाडि धुमधामका साथ राष्ट्रिय सभागृहमा पार्टी एकता गरेर मिश्र लगायत राप्रपामा जोडिनु भएको थियो। तर एकतापछि राप्रपाको पदाधिकारी, कार्य सम्पादन समिति र केन्द्रीय समितिमा जिम्मेवारी पाएकाहरूको सूची हालसम्म निर्वाचन आयोगमा अद्यावधिक नभएको मिश्र पक्ष नेता रञ्जन कार्कीले जानकारी दिनुभयो। पार्टीको केन्द्रीय कार्य सम्पादन समिति तथा केन्द्रीय समिति दुवैले तत्काल अद्यावधिक गर्न दबाब दिँदै औपचारिक निर्णय गर्दा समेत अध्यक्षले अद्यावधिक नगरिदिएको उहाँको भनाइ छ। त्यति हुँदाहुँदै पनि रविन्द्र मिश्रले पार्टी निर्माणका लागि पूर्ण रूपमा सहयोग गर्दै आएको कार्कीको दावी छ। यसरी सघाउँदा समेत निर्वाचन आयोगमा मिश्र जस्तो व्यक्तिलाई अद्यावधिक नगर्नुले लिग्देनको नियतमा प्रश्न उठेको उहाँको आरोप समेत छ। एकतापछि केन्द्रीय कार्य सम्पादन समितिमा मिश्रसहित अनुमान सिंहजू, शोभा शाक्य, निरुपमा यादव, कर्णबहादुर शाही, नारायण कोइराला र शरदराज पाठक हुनुहुन्छ। यस्तै केन्द्रीय सदस्यमा आनन्द प्रसाद खनाल, हरिप्रसाद गौतम, उद्धव प्रसाद भेटवाल, घनबहादुर शाह, चोकराज घिमिरे, जयप्रकाश गुरुगाई, दीपक प्रसाद उप्रेती, मधुसूदन केसी, रञ्जन कार्की, रोशन शिवाकोटी, लक्ष्मणराज सिटौला, सुशील देवकोटा लगायतका हुनुहुन्छ।
काठमाडौँ स्थित माइतीघर मण्डला सधैँ चाहिँ गाडीको कोलाहल र मानिसको भिडभाडमा व्यस्त छ। यहीबीच बायाँ सडकमा एउटा फरक दृश्य छ। सडकमा बाँस र बाँसका कुर्सी अगाडि राखेर परालको गुन्द्रीमाथि राडी बिछ्याएर एक व्यक्ति शान्तिपूर्ण तर दृढ अडानका साथ बसिरहनु भएको छ। उहाँ कुनै आन्दोलनकारी हुनुहुन्न। खोटाङको देक्ते लुपाकोट मजुवागढी नगरपालिकाका निर्वाचित मेयर तीर्थराज भट्टराई हुनुहुन्छ। आफ्नो नगर र देशकै जल्दा बल्दा वातावरण तथा नीतिगत सवाल बोकेर उहाँ आइतबारदेखि सिंहदरबार नजिकैको सत्याग्रहमा हुनुहुन्छ, जुन बुधबारदेखि आमरण अनसनमा परिणत भएको छ। एकजना जनप्रतिनिधिले आफ्नो कार्यालय, सुविधा र अधिकार छोडेर सडकमा अनसन बस्नु पर्यो। यो प्रश्नको उत्तर उहाँका साधु दिमागमा लुकेको छ, जसले स्थानीय तहको पीडा र सङ्घीय सरकारको उदासीनताको गहिरो चित्र प्रस्तुत गर्छ। मेयर भट्टराईका मागहरू व्यक्तिगत वा दलगत स्वार्थभन्दा निकै माथि छन्। उहाँको पहिलो र प्रमुख चिन्ता सेता हिमालहरू काला पहाड बन्दै गएकोमा छ। हाम्रा हिमालहरू काला पहाड जस्ता भइसके, उहाँ भन्नुहुन्छ। सरकारले नीति बनाएर धेरै कार्बन उत्सर्जन गर्ने देश र कम्पनीहरूसँग क्षतिपूर्तिसहित बजेट ल्याउन अन्तर्राष्ट्रिय लबिङ गर्नुपर्छ र त्यो पैसा सोझै वातावरण संरक्षणमा खर्च हुनुपर्छ। यो मागले उहाँको लडाईँ स्थानीय मात्र नभएर राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा भएको सङ्केत गर्छ। उहाँको अर्को महत्त्वपूर्ण माग बाँस र अन्य कच्चा पदार्थ सरकारी कार्यालयमा प्रयोग गर्न बिल्डिङ कोड र नर्म्स तयार गरी कानुन निर्माणसँग सम्बन्धित छ। हाम्रा गाउँठाउँमा बाँस, बेत जस्ता कच्चा पदार्थ त्यसै कुहिएर गइरहेका छन्। उहाँ भन्नुहुन्छ, हामीले त वस्तुबाट घर, विद्यालय जस्ता संरचना बनाउनु पर्यो। उहाँका अनुसार आधुनिक प्रविधिबाट प्रशोधन गर्दा बाँसको संरचना 50 वर्षभन्दा बढी टिक्छ। यो कङ्क्रिटभन्दा दिगो र वातावरण मैत्री हुन्छ। यदि स्थानीय तहलाई यस्ता स्रोत प्रयोग गर्ने अधिकार दिने हो भने एकातिर रोजगारी सिर्जना हुने उहाँको तर्क छ, अर्कोतिर वैदेशिक रोजगारीमा जाने युवाको लहरको घट्नेछ। तर यो सामान्य अधिकारका लागि पनि सिंहदरबारकै मुख ताक्नुपर्ने विडम्बनापूर्ण अवस्थाले आफू सडकमा आउनु परेको उहाँ बताउनुहुन्छ। मेयर भट्टराईले उठाएको अर्को ज्वलन्त मुद्दा वन्यजन्तुको हो। बाँदर, दुम्सी, बँदेल जस्ता जनावरले किसानको बाली सखा पारेको र मानिसलाई समेत आक्रमण गरेर गाउँमा एक्लै हिँड्न नसक्ने अवस्था बनाएको उहाँको गुनासो छ। घरभित्र पकाएर राखेको भातको भाँडा पनि बाँदरले लगिसक्यो, उहाँ भन्नुहुन्छ। तर उहाँको तर्कमा वन्यजन्तु मार्नुपर्छ भन्ने छैन, तर तिनको व्यवस्थापनका लागि बन्ध्याकरण, स्थानान्तरण वा नियन्त्रण, बिक्री वितरण जस्ता विकल्पसहित वन ऐन संशोधन गर्नुपर्ने उहाँको माग छ। यसैगरी प्लास्टिक र सिसाजन्य फोहोर मैला गाउँदेखि सहरसम्म परेको असरबारे उहाँ गम्भीर हुनुहुन्छ। यसको समाधानका लागि उहाँले उत्पादकको दायित्वको सिद्धान्त अघि सार्नु भएको छ। जसले उत्पादन गर्छ उसैले आफ्नो फोहोर उठाउनुपर्छ, नभए बिक्री मूल्यको 10% रकम स्थानीय तहले दिनुपर्छ, उहाँ भन्नुहुन्छ। बोतल फिर्ता गर्दा पैसा पाउने डिपोजिट रिटर्न प्रणाली लागू गरे यो समस्या समाधान हुने उहाँको विश्वास समेत छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले भिजिट भिसा प्रकरणमा न्यायिक वा संसदीय छानबिन समितिको मागसहितको विरोध जारी राख्ने निर्णय गरेको छ। बुधबार रूपन्देहीको भैरवामा बसेको संसदीय दलको बैठकले प्रतिनिधि सभामा उठाइरहेको भिजिट भिसाको आवरणमा भइरहेको मानव तस्करी, भिजिट भिसाको आवरणमा भइरहेको मानव तस्करी जस्तो सङ्गठित अपराधमा आवश्यक न्यायिक र संसदीय छानबिन समितिको मागसहितको विरोध जारी राख्ने निर्णय गरेको रासोपाका प्रवक्ता मनिष झाले जानकारी दिनुभयो। सदनमा र संसदीय समितिहरूमा विभिन्न विधेयकहरूमा भइरहेको छलफलमा राष्ट्रिय स्वतन्त्र पार्टीको सहभागिता र थप सक्रियताको बारेमा बैठकबाट छलफल भएको बताइएको छ। देशभित्र र प्रवासमा सङ्गठनको कार्यक्रमहरूमा रासोपा सांसदहरूको सहभागिता, सक्रियता र उपस्थितिहरूलाई अझै प्रभावकारी बनाउने विषयमा समेत छलफल भएको प्रवक्ता झाले जानकारी दिनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकार भ्रष्टाचार नियन्त्रणको पर्याय भएको बताउनु भएको छ। बुधबार राष्ट्रिय सभाको बैठकमा अतिकम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तरोन्नति सम्बन्धी अध्ययन प्रतिवेदनमाथिको छलफलमा जवाफ दिँदै उहाँले यस्तो बताउनु भएको हो। प्रधानमन्त्री ओलीले केही भ्रष्टाचारीलाई कारवाही गरेका आधारमा भ्रष्टाचार मौलायो भन्ने प्रचार गरिएको भन्दै आपत्ति समेत जनाउनुभयो। सरकारले एक दुईजनालाई कारवाही गर्यो भने सरकार र भ्रष्टाचार पर्यायवाची भयो भन्न थालिएको छ, उहाँले भन्नुभयो। सरकारले भ्रष्टाचार नियन्त्रणको काम गर्दा छ्याल्ल ब्याल रहेछ भन्छन्। भ्रष्टाचार गर्नेलाई कारवाही नै नगर्ने त भ्रष्टाचार गर्न दिन्न, कसैले गर्यो भने कारवाही हुन्छ, त्यही त गर्ने हो नि। सरकार भ्रष्टाचार नियन्त्रणको पर्याय भएको छ, कहाँको भ्रष्टाचारको पर्याय? गम्भीर विषयमा छलफल हुँदा हामीले पनि त्यही गम्भीरताका साथ लिनुपर्छ भन्ने ठान्छु, उहाँले भन्नुभयो। प्रधानमन्त्री ओलीले वर्तमान सरकार भ्रष्टाचार नियन्त्रण गर्ने विषयमा प्रतिबद्ध भएर काम गरिरहेको समेत जानकारी दिनुभयो। सर्लाहीको बागमती नगरपालिका स्थित भरततालमा एक युवतीको शव फेला परेको छ। अन्दाजी 22 वर्षीय युवतीको शव हिजो दिउँसो फेला परेको हो। अहिलेसम्म उनको शनाखत हुन नसकेको सर्लाही प्रहरीले जनाएको छ। हरियो कुर्ता र निलो जिन्स प्यान्ट लगाएकी युवती तराई मूलको देखिन्छन्। शव तालमा तैरिएको अवस्थामा देखेपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। घटनाबारे थप अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। त्यस्तै सर्लाहीमै घर भत्किँदा आँगनमा खेलिरहेका बालकको मृत्यु भएको छ। सर्लाहीमा दुई तले घर भत्किँदा च्यापिएर एक बालकको मृत्यु भएको हो। मृत्यु हुनेमा सर्लाहीको चन्द्रनगर गाउँपालिका कामत टोलका गौतम माझीको छोरा 6 वर्षीय अरुण माझी छन्। जिल्ला प्रहरी कार्यालय सर्लाहीका अनुसार हिजो अपराह्न 4:30 बजीतिर बालक आँगनमा खेलिरहेको बेला पुरानो दुई तले घर भत्किएको थियो। बालकको च्यापिएर घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ।
लगातार 2 दिन बढेको शेयर बजार बुधबार भने उच्च अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्से 47.93 अङ्कले घटेर 2954.14 बिन्दुमा झरेको छ। बुधबार अन्य बाहेक सबै समूहको शेयर घटेकोमा विकास बैंक र माइक्रो फाइनेन्स समूहको शेयर 3% भन्दा धेरैले ओह्रालो लागेको छ। ऋण विकास बैंकको शेयर 8% भन्दा धेरैले घटेको छ। समग्रमा बजार घटेको दिन सानवी इनर्जी र ट्रेड टावर कम्पनीको शेयर भने 10%ले बढेको छ। बुधबार नेप्सेसँगै कारोबार रकम पनि घटेको छ। मंगलबार 18 अर्ब 52 करोडको कारोबार भएकोमा बुधबार 327वटा कम्पनीका 3 करोड 64 लाख किता सेयर 16 अर्ब 44 करोड रुपियाँमा कारोबार भएको छ। नेप्से र कारोबार रकम घटेसँगै बजार पुँजीकरण अर्थात् लगानीकर्ताको सम्पत्ति पनि अहिलेसम्मकै उच्च 50 अर्ब रुपियाँबाट तल झरेको छ। बुधबार बजार पुँजीकरण 49 खर्ब 29 अर्ब रुपियाँमा आइपुगेको छ। समाचारमा अब केही अन्तर्राष्ट्रिय समाचार। देशको माटोबाट कक्षामा पुग्ने प्रयासमा अस्ट्रेलियामा निर्मित पहिलो रकेट 14 सेकेन्डको उडानपछि दुर्घटनाग्रस्त भएको छ। गिलमोर स्पेस टेक्नोलोजीले प्रक्षेपण गरेको एरिस रकेट देशबाट उडान भर्ने पहिलो अस्ट्रेलियामा डिजाइन र निर्माण गरिएको परिक्रमा प्रक्षेपण यान थियो। देशको माटोबाट अन्तरिक्ष कक्षामा पुग्ने प्रयासमा अस्ट्रेलियामा निर्मित पहिलो रकेट 14 सेकेन्डको उडानपछि दुर्घटनाग्रस्त भएको छ। गिलमोर स्पेस टेक्नोलोजीले प्रक्षेपण गरेको एरिस रकेट देशबाट उडान भर्ने पहिलो अस्ट्रेलियामा डिजाइन र निर्माण गरिएको परिक्रमा प्रक्षेपण यान थियो। यो रकेट साना उपग्रहलाई कक्षामा लैजानका लागि डिजाइन गरिएको समाचार एजेन्सी एपीले जनाएको छ। यो रकेट स्थानीय समयअनुसार बुधबार बिहान क्विन्सल्यान्ड राज्यको उत्तरी भागमा रहेको सानो सहर बोबेन नजिकको स्पेस पोर्टबाट परीक्षण उडानका लागि प्रक्षेपण भएको थियो। रकेट दुर्घटनाग्रस्त हुँदा हताहतको कुनै खबर आएको छैन। यसैबीच कम्पनीले फेसबुकमा पोस्ट गरेको वक्तव्यमा प्रक्षेपणलाई सफलताको रूपमा स्वागत गरेको छ। गिलमोर स्पेस टेक्नोलोजीले मे र यस महिनाको सुरुमा रकेटको अघिल्लो प्रक्षेपणहरूको योजना बनाएको थियो, तर प्राविधिक समस्या र खराब मौसमको कारण ती कार्य रद्द गरिएको थियो। कम्पनीका प्रमुख कार्यकारी अधिकृत सीईओ एडम गिलमोरले एक विज्ञप्तिमा रकेट ल्यान्च प्याडबाट निस्किएकोमा खुसी भएको बताउनुभयो। गिलमोर स्पेस टेक्नोलोजीसँग निजी कोषकर्ताहरू छन् र यस महिना एरिस रकेटको विकासका लागि देशको सङ्घीय सरकारबाट 50 लाख अस्ट्रेलियन डलर अनुदान प्राप्त गरेको थियो। यसले अस्ट्रेलियामा नयाँ अन्तरिक्ष प्रविधिहरूको विकास र व्यावसायिकरणलाई अगाडि बढाउन सन् 2023मा सरकारसँग फर्मको 5 करोड 20 लाख अस्ट्रेलियन डलर अनुदान सम्झौताले पछ्याएको थियो। एरोस्पेस समाचार प्लेटफर्म नासा स्पेस फ्लाइटका अनुसार अस्ट्रेलिया सयौं उपकक्षीय वाहन प्रक्षेपणको स्थल भएको छ, तर अस्ट्रेलियाबाट कक्षामा दुईवटा मात्र सफल प्रक्षेपण भएको पाइएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनमा युद्ध अन्त्य गर्ने गरी काम गर्ने रुसलाई 10 दिनको समयसीमा घोषणा गर्नुभएको छ। उहाँले समयसीमा पालन गर्न असफल भएमा नयाँ प्रतिबन्धहरू लगाइने चेतावनी दिनुभएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। स्कटल्यान्डबाट संयुक्त राज्य अमेरिका फर्कने क्रममा पत्रकारहरूसँग कुरा गर्दै ट्रम्पले मंगलबारदेखि 10 दिनभन्दा कम समयमा युद्धविराम हुनुपर्ने बताउनुभयो। अमेरिकाले अवरोधलाई कम गर्न र विश्वव्यापी ऊर्जा व्यापारमा सम्भावित असरलाई सम्बोधन गर्न घरेलु तथा तेल उत्पादन बढाउने ट्रम्पले बताउनुभयो। रुसले सन् 2022 फेब्रुअरीमा युक्रेन विरुद्ध सैन्य कारवाही सुरु गरेको थियो। युक्रेनले युद्ध अन्त्य गर्ने शर्तमा रूपमा पश्चिमी सैन्य गठबन्धनमा सामेल हुने योजना त्याग्ने मागलाई आफ्नो सार्वभौमिकताको स्पष्ट उल्लङ्घन भनी अस्वीकार गर्दै आएको छ। र रुसको पूर्वी क्षेत्रमा 8.8 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको छ र सुनामीको चेतावनी दिएको छ। रुसको पूर्वी क्षेत्रमा 8.8 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको छ। अमेरिकी भूगर्भीय सर्वेक्षण केन्द्र युएसजीएसका अनुसार भूकम्प रुसको पेट्रोभाल्सो कामचास्की सहरबाट झन्डै 136 किलोमिटर टाढा र 18.2 किलोमिटर गहिराईमा बिहान गएको हो। यो शक्तिशाली भूकम्पपछि पराकम्पन गइरहने अवस्था छ। रुसी सञ्चार संस्था तासले भूकम्पमा परी थुप्रै व्यक्ति घाइते भएको जनाएको छ। ठूलो भूकम्पपछि रुस, जापान र अमेरिकाको अलास्का क्षेत्रमा सुनामीको जोखिम छ। ती क्षेत्रमा सतर्कता अपनाउन र नागरिकलाई तत्काल सुरक्षित ठाउँमा जान आग्रह गरिएको बीबीसीले जनाएको छ। रुसी समाचार संस्था तासले भूकम्पमा परी थुप्रै व्यक्ति घाइते भएको बताएको छ। ठूलो भूकम्पपछि रुस, जापान र अमेरिकाको अलास्का क्षेत्रमा सुनामीको जोखिम छ। ती क्षेत्रमा सतर्कता अपनाउन आग्रह गरिएको छ। जापानको टोकियो इलेक्ट्रिक पावर कम्पनी टिइपिसीले फुकुसीमा दाइची र फुकुसीमा दाइनी आणविक प्लान्टका कामदारलाई सुरक्षित निकालेर सुरक्षित ठाउँमा लगेको छ। अमेरिकी अधिकारीले अलास्का र हवाई क्षेत्रमा सुनामी आउने चेतावनी दिएका छन्। सुनामी श्रृङ्खलाबद्ध शक्तिशाली छाल हो, यसले व्यापक क्षति गर्न सक्छ। हिजो भूकम्प गएको रुसको क्षेत्रमा सन् 1952 यताकै सबैभन्दा शक्तिशाली भूकम्प मापन गरिएको हो। विगत 10 दिनमा त्यही क्षेत्रमा एकपछि अर्को भूकम्प गएको थियो। जुलाई 20 तारिकमा मात्रै 5वटा भूकम्प गएको तथ्याङ्कमा उल्लेख छ। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।